नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले नेतृत्वको सरकारलाई गलत देखाउन केही मानिसहरू टाउको टेकेर हिँडिरहेको टिप्पणी गर्नुभएको छ। टाउको टेकेर हेरिदिएपछि अरू सबै मान्छे उल्टो हिँडेको देखिने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अहिलेको सरकारलाई गलत देखाउन एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत देखाउनका लागि टाउको टेकेर हिँड्ने काम गरिरहेको जिकिर गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले किसानको दुधको बक्यौता रकम तिर्नका लागि सरकारले दुग्ध विकास संस्थानलाई 60 करोड ऋण दिँदा उल्टो संस्थानलाई ऋण बोकाइयो भनेर टाउको टेकेर हिँड्नेहरूले उल्टो कुरा गरिरहेको बताउनुभयो। किसान बक्यौता रकम तिर्नको लागि सरकारले दिएको 60 करोड रुपियाँलाई पनि दुग्ध विकास संस्थानलाई ऋणको भारी बोकाइयो भनेर कलात्मक ढंगले बेइमानीपूर्ण समाचार दिएको भन्दै प्रधानमन्त्री ओलीले आपत्ति समेत जनाउनुभयो। प्रधानमन्त्री ओलीले सरकारलाई अघि बढ्न नदिने काम भइरहेको बताउनुभयो। नेपाललाई गणतान्त्रिक देश रहन नदिने, शान्ति सुव्यवस्था, ल एन्ड अर्डर कायम रहन नदिने र विकास र समृद्धिको बाटोमा अघि बढ्न नदिने प्रयासहरू भइरहेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
मतलब कस्तो कलात्मक ढङ्गले बेइमानीको खेती कसरी हुन सक्दो रहेछ भने नि, त्यो म एकछिन पढेपछि म 5-7 मिनट जति घोत्लेँ। क्या गजबको झुटको पनि कति परिमार्जित शैली। दिनु छ किसानलाई उसको बाँकी रहेको पैसा, त्यस बहानामा हुन्छ। त्यो पैसा तिर्न जसलाई दियो त्यसलाई चाहिँ ऋण बोकाइयो भन्छ। ऋण लगाएकै उसले त्यो तिर्दिनु भनेपछि चाहिँ ऋण बोकाइयो भन्छ। अनि टाउको टेकेर हेरिदिएपछि अरू मान्छे सबै उल्टो हिँडेको देखिन्छ। अब केही एमालेलाई गलत देखाउन, अहिलेको सरकारलाई गलत देखाउन, एमालेको नेतृत्वमा भइरहेको कामलाई गलत देखाउनका लागि टाउकै टेकेर हिँडिरहेका छन्।
नेकपा एमाले शनिबार काठमाडौँमा आयोजना गरेको स्थानीय तहमा जनसंगठन सुदृढीकरण कार्यशाला गोष्ठीमा बोल्दै उहाँले राजतन्त्रको पक्षमा यसरी मान्छे उफ्रिएको यसअघि आफूले नदेखेको अनुभूति पनि सुनाउनुभयो। राजतन्त्र हुँदा केही पदधारी पञ्चहरू कराउने गरेको भए पनि अहिले आशाधारीहरूले राजतन्त्रको पक्षमा बोलिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले उनीहरूले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउने काममा अवरोध खडा गर्ने प्रयास गरिरहेको बताउनुभयो। उहाँले कुनै पनि सत्य र तथ्यको बाटोमा नहिँडेकाहरूले मुलुकमा भ्रम छर्ने प्रयास गरिरहेकाले त्यसलाई चिरेर अघि बढ्नुपर्ने कुरामा सरकार सचेत रहेको पनि बताउनुभयो।
सामन्ती, निरङ्कुश, अधिनायकवादी राजतन्त्रको पक्षमा यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएन पहिले पहिले। राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू। अहिले पदधारी कराइरहेका छैन। पहिले पञ्चायतका बेला राजतन्त्र हुँदा पदधारीहरू गराउँथे, अहिले पदधारी होइन, वर्तमानमा केही पाएकाहरू होइन कि आशाधारीहरू छन्, तिनीहरू कराइरहेका छन्।
प्रधानमन्त्री ओलीले देशलाई अघि बढ्न नदिनेहरूबाट सजग भएर अघि बढ्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो। गृहमन्त्री रमेश लेखकले नागरिकता सम्बन्धी समस्या समाधान हुने गरी निर्देशिका चाँडै परिमार्जन गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। गृहमन्त्री लेखकले नागरिकता सम्बन्धी धेरै समस्या निर्देशिकाका कारणले उब्जिएकाले परिमार्जन गर्ने बताउनुभयो। निर्देशिकाको कारणले नागरिकता लिन कोही छुट्न नहुने विषयमा आफू स्पष्ट रहेको पनि उहाँले बताउनुभयो।
प्रचलित संवैधानिक र कानुनी व्यवस्था तथा नियमावलीको व्यवस्था र सर्वोच्च अदालतले त्यस सम्बन्धमा दिएको फैसलाको आधारमा निर्देशिकालाई परिमार्जन गरेर अघि बढ्ने उहाँले बताउनुभयो।
संविधान, नेपालको संविधानको नागरिकताको व्यवस्था, त्यस बमोजिम नेपालको नागरिकता ऐनको व्यवस्था, नागरिकता नियमावलीको व्यवस्थासँग सापेक्ष हुने गरेर, सङ्गति हुने गरेर र त्यसमाथि सम्मानित सर्वोच्च अदालतले गरेका पछिल्ला फैसलाहरू समेत समेटिने गरेर निर्देशिकालाई परिमार्जन गर्ने काममा म लाग्छु। अनि त्यसका लागि साथीहरूसँग मैले सल्लाह लिनु पर्यो भने हजुरहरूसँग नि सल्लाह लिउँला। सबिन जस्तो साथी यो क्षेत्रमा काम गरिराखेका, कृष्ण बहिनी, को को साथीले काम गरिराख्नु भएको छ, तपाईँहरू मलाई सहयोग गर्नुहोला भन्ने मैले विश्वास गरेको छु। र हामी सबै मिलेर अब मैले चाहिँ त 100% समस्या 24 घन्टामा समाधान गर्छु भनेको छैन है। फेरि यहाँ कस्तो पनि चलन छ भने गृहमन्त्रीले यसो भन्यो भोलि समस्या समाधान हुन्छ भन्ने व्याख्या नगरिदिनु होला। मैले प्रष्ट फेरि भनिराखेको छु, निर्देशिकामा समस्या छ भन्ने कुरा आएको छ। निर्देशिकालाई पुनरावलोकन गर्ने, समीक्षा गर्ने र समय सापेक्ष ढङ्गले परिमार्जन गर्ने गरी काम अगाडि बढाइनेछ। त्यसले कति प्रतिशत समस्यालाई सम्बोधन गर्छ हेरौँ, त्यसपछि बाँकी रहेको समस्यामा फेरि यसरी उभिएर छलफल गरौँला। यो निर्देशिकालाई पुनरावलोकन समीक्षा गर्ने कुराको बारेमा चाँडै म तपाईँहरूले जानकारी हुने गरेर यसमा काम गर्छु।
यता पीडितहरूले भने सर्वोच्च अदालतको फैसला आफूहरूको पक्षमा हुँदा पनि आफूहरूले नागरिकता पाउन नसकेको गुनासो गरेका थिए। अधिवक्ता सबिन श्रेष्ठले निर्देशिका परिमार्जन गरेर तत्काल पीडितहरूलाई नागरिकता वितरण गर्न गृहमन्त्री लेखकलाई सुझाव दिनुभएको थियो। उहाँले सर्वोच्च अदालतले तत्काल नागरिकता दिनको लागि दिएको फैसला समेत कार्यान्वयनमा ल्याउने काम सरकारले नगरेको तर्फ पनि सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। पीडित नेहा थापाले नागरिकताको अभावमा एमबीबीएस पढ्न पाउने अवसर पनि गुमाउनु परेको पीडा व्यक्त गर्नुभएको थियो। उहाँले जिल्ला अदालत पाटनले नागरिकता दिनको लागि गरेको फैसला गरे पनि नागरिकता पाउन नसकेको उल्लेख गर्दै तत्काल ती समस्या समाधान गरिदिन गृहमन्त्री लेखकसँग आग्रह गर्नुभयो। अर्का पीडित कुमार जोशीले सर्वोच्च अदालतले नागरिकता दिने फैसला गरे पनि निर्देशिकाको अभावमा आफूले नागरिकता पाउन नसकेको गुनासो गर्नुभयो। उहाँले नागरिकता पाउनका लागि तत्काल निर्देशिका परिमार्जन गर्न पनि गृहमन्त्री लेखकसँग अनुरोध गर्नुभयो। पीडितहरूले सरकारले समयमै नीतिगत सुधार नगर्दा नागरिकता पाउने आफूहरूको अधिकार हनन भएको गुनासो पनि गरेका थिए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले कर्णाली प्रदेशमा हुन लागेको 10औं राष्ट्रिय खेलकुदका लागि भौतिक पूर्वाधार निर्माण दशैं अघिसम्म सकिसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमका बीच उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले 10औं राष्ट्रिय खेलकुद सुसम्पन्न गर्न उत्साहका साथ सरकारले 60 करोड रुपियाँ बजेट छुट्याएको बताउनुभयो। उहाँले अबको केही दिनदेखि नै 10औं राष्ट्रिय खेलकुदको गतिविधि व्यापक रूपमा सुरुवात हुने दावी समेत गर्नुभयो। उहाँले सबैभन्दा ठूलो चुनौतीका रूपमा 6000 खेलाडीहरूका लागि बस्ने र खाने होटलको व्यवस्थापन रहेको बताउनुभयो। उहाँले उक्त व्यवस्थापन केही जटिल देखिए पनि सरकारले गम्भीरताका साथ काम गरिरहेको बताउनुभयो। उहाँले दशैं अघि नै युवा नीति घोषणा गर्ने पनि बताउनुभयो।
अहिले सङ्घीय मन्त्रालयको राष्ट्रिय खेलकुद परिषदको त्यही उत्साह र उमङ्गले नेपाल सरकारको अहिले 60 करोड रुपैयाँ बजेट छुट्याएको छ। त्यो बजेट छुट्याइसकेपछि अहिले त्यो बजेटको सिलसिलामा दुईचोटि तीनचोटि मन्त्रालयमा छलफल भइसकेको छ। अब एक दुई दिनपछि अलि परिमार्जन सहित अर्थ मन्त्रालयमा गएपछि 10औं राष्ट्रिय खेलकुदको गतिविधि व्यापक रूपमा सुरुवात हुन्छ भन्ने तपाईलाई विश्वास दिलाउन चाहन्छु। सँगसँगै अब भौतिक पूर्वाधारको के अवस्था छ? भौतिक पूर्वाधार हिजो अस्तिको मेरो आफैले फोन गरेको डाटा अनुसार, आफैले सम्पर्क गरे अनुसार जहाँसम्म लाग्छ दसैँ अगाडि सिद्धिने कामहरू हुन्छ भन्ने मलाई पूर्ण विश्वास भइराखेको छ कर्णालीको अथवा सुर्खेतको।
मन्त्री चौधरीले अहिले सरकारलाई खेलाडीलाई रोजगारी, स्वास्थ्य, शिक्षाको ग्यारेन्टी गर्नुपर्ने चुनौती रहेको बताउनुभयो। उहाँले त्यसका लागि मन्त्रालयले पहल अघि बढाइरहेको पनि बताउनुभयो। उहाँले युवाहरू विदेश पलायन हुनु पनि अहिलेको मुख्य समस्या रहेको बताउनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बाल अधिकार सुनिश्चित गर्नका लागि सरकार संवेदनशील रहेको बताउनु भएको छ। राष्ट्रिय बाल दिवस 2081 मूल समारोहलाई काठमाडौँमा शनिबार सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बालबालिकाको शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका लगानी र बालबालिकाको क्षेत्रका विभिन्न सवालहरूलाई सम्बोधन गर्न चालु आर्थिक वर्षमा संघ, प्रदेश र स्थानीय सरकारले लिएको नीति र बजेट व्यवस्थापन गरिरहेको बताउनुभयो। उहाँले नेपाल सरकारले बालबालिका सम्बन्धी विभिन्न कानून, नीति, योजना तथा कार्यक्रम मार्फत बालबालिकाको संरक्षण, सुरक्षा, शिक्षा, स्वास्थ्य लगायतका विषयमा लगानी गर्दै आएको भए पनि आवश्यक लगानी गर्न नसकेको बताउनु। उहाँले बालबालिकाको सुरक्षाका लागि थप लगानी गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले बालबालिकाको संरक्षणको सवालमा नयाँ प्रकारका समस्या र चुनौतीहरूको सामना गरिरहेको बताउनुभयो।
बालबालिकाको शिक्षा र स्वास्थ्य क्षेत्रमा भएका लगानी र बाल संरक्षणका विविध सवालहरूलाई सम्बोधन गर्न विशेष गरी यस आर्थिक वर्षमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले लिएको नीति र बजेट व्यवस्थाले समेत प्रष्ट पारेकोमा वर्तमान सरकार बाल अधिकार सुनिश्चितताका लागि अत्यन्त संवेदनशील रहेको छ भन्ने म विश्वास दिलाउन चाहन्छु। नेपाल सरकारले बालबालिका सम्बन्धी विभिन्न कानुन, नीति, योजना तथा कार्यक्रमहरू मार्फत बालबालिकाको संरक्षण, सुरक्षा, शिक्षा, स्वास्थ्य र सहभागिता लगायतका विषयमा लगानी गर्दै आएको भए तापनि आवश्यक लगानी गर्न नसकेका कारण थप लगानी बढाउनु पर्ने आवश्यकता रहेको छ।
उहाँले बालबालिकाप्रतिको हिंसा, बाल दुर्व्यवहार, बाल श्रम, बाल विवाह र लैङ्गिक विभेद जस्ता अन्य असमानताका समस्याले बालबालिकाको उज्जवल भविष्यमा नकारात्मक असर परेको बताउनुभयो। मन्त्री सुडीले विशेष संरक्षणको आवश्यकता रहेका बालबालिकाहरूको लागि सरकारले पर्याप्त स्रोत र साधन परिचालन गर्दै गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा सुनिश्चित गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले बालबालिकाहरूको अधिकार सुरक्षित र सुनिश्चित गर्न लगानीको आवश्यकता रहेको उल्लेख गर्नुभयो। यस वर्ष बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नारासहित बाल दिवस मनाइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशमा पठन संस्कृति लोप हुँदै गएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले पठन संस्कृतिको चलन हराउँदै गएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। भट्टराईले भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दा काङ्ग्रेस, कम्युनिस्ट सबै जेलमा हुँदा पनि पढ्ने गरेको स्मरण गर्नुभयो, तर अहिले अध्ययन गर्ने संस्कृति हराइरहेको उहाँले बताउनुभयो। उहाँले काङ्ग्रेसले अध्ययन गर्न छोडिसकेको भन्दै कम्युनिस्टहरू पनि अध्ययनमा रुचि राख्न छोडेको बताउनुभयो। उहाँले वैकल्पिक शक्तिहरूले अध्ययनमा केही मेहनत गरे पनि अरण्य रोदन जस्तो हुने गरेको बताउनुभयो।
अहिले मान्छेले पढ्ने लेख्ने चलन पनि छैन। हिजोका हाम्रा साथीहरू त्यत्रो भूमिगत कालमा पञ्चायत विरुद्ध लड्दाखेरि काङ्ग्रेस कम्युनिस्ट सबै साथीहरू जेलमा पर्दा पनि सँगै अध्ययन गर्ने बानी थियो। पछि हामी जनयुद्धमा जाँदाखेरि हामी यत्रो मेहनत गरेर चाहिँ कहाँ कहाँ पुगेर मेहनत गरेर पढ्थ्यौँ। अहिले यता आइसकेपछि अब काङ्ग्रेसका साथीहरू त उहाँहरूले पढ्नै छोडिहाल्नुभयो। अब कम्युनिस्टहरू जो अलि बढी पढ्ने हो, कम्युनिस्टहरू पनि अब पुरै अब केही खास फरक छैन, उहाँहरूले पढाइ लेखाइमा रुचि राख्नुहुन्न र हामी अलि वैकल्पिक ढङ्गले जानुपर्छ है भन्ने मान्छेहरू अलिअलि मेहनत गर्न खोजेका छौँ, तर हाम्रो चाहिँ अरण्य रोदन जस्तो चाहिँ भइरहेको छ। यस्तो बेलामा तपाईँले वैचारिक कामको महत्त्वलाई जुन स्थापित गर्नुभएको छ त्यसलाई सलाम गर्दै मेरो सुझाव चाहिँ के भने दुई तिनवटा सुझाव चाहिँ तपाईँले के गर्नु पर्यो भने दर्शनका कुरा गर्दा मार्क्सको एउटा भनाइले चाहिँ हामी ध्यान दिनु जरुरी छ। म मार्क्सिजमको सबै कुरा म मान्दिनँ, तर मार्क्सले भनेका कोही कुरा चाहिँ असाध्यै कालजयी र महत्त्वपूर्ण छन्। त्यो के भने दार्शनिकहरूले संसारको व्याख्या गरेका छन्, मुख्य कुरो बदल्नु हो भनेको त व्याख्या गर्ने र बदल्ने कुरा तपाईँले जोड्नु भएन भने, बदल्ने प्रक्रियामा नजोडिकन व्याख्याबाट व्याख्यातिर जानु हो भने यस्तो डरलाग्दो रहस्यवादमा, यस्तो अज्ञेयवादमा र यस्तो चाहिँ उसमा चाहिँ फसिन्छ, नजानी नजानिकन चाहिँ खालि कुरादेखि कुरा, कुरादेखि कुरा मात्रै सीमित हुन्छ। यसले संसार बदल्नलाई केही मद्दत गर्दैन।
पूर्व प्रधानमन्त्री भट्टराईले आर्थिक वृद्धि, सामाजिक न्याय, दिगो प्रकृतिको संरक्षण, मान्छेमा खुसीपना आउनुपर्ने आयाम सहितको विकास आवश्यक रहेको बताउनुभयो। उहाँले लोकतन्त्र उन्नत हुँदै जाने प्रक्रिया भएकाले यसको विकास गर्दै अघि बढ्नुपर्ने पनि बताउनुभयो। उहाँले समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद आवश्यक रहेको बताउनुभयो। साउदी अरबका लगानी मन्त्री खालिद अल फनिहले हालैका वर्षहरूमा द्विपक्षीय सम्बन्धको द्रुत विकाससँगै चीन र साउदी अरब बीच लगानी सहयोगको उज्जवल सम्भावना रहेको बताउनु भएको छ। चीन साउदी अरेबियाको सबैभन्दा ठूलो व्यापार साझेदार रहेको उहाँले बताउनुभयो। चीन साउदी अरब व्यापार धेरै उच्च स्तरमा पुगेको उहाँले उल्लेख गर्नुभयो। द्विपक्षीय व्यापार मात्रा गत वर्ष 100 बिलियन अमेरिकी डलर नाघेको छ। यो वृद्धि यस वर्षको पहिलो 6 महिनामा पनि जारी छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।